हेलो गाइस, नमस्कार सबैजनालाई। अहिले हामी आइपुगेको छौँ कि उजुङ तान्जुङ। यहाँनिर यो पिपाहरू सबै देखिएको छ नि, पिपाहरू
नेपालीमा भन्नु न, यो पाइपहरू ठुल्ठुलो पाइपहरू जडान गरेको
पाइप भन्छ, तर यो फलामको छ, एकदम तातो पनि छ। यो पाइपहरूबाट उतातिरबाट निकालेर यो ठाउँमा जम्मा हुन्छ, देखिहाल्नुहुन्छ, यो ठाउँमा जम्मा हुन्छ। हेर्नुहोस्, म देखाउँछु।
के जम्मा हुन्छ के? यो चाहिँ गाइस तेल खानीतिर आएको छौँ हामी।
यो
यो चाहिँ उता उसीबाट सबै ठुल्ठुलो पाइपहरू जडान गरेर ल्याएको छ र यहाँ तेलहरू जम्मा भएको छ। यहाँ तेलहरू, यो तेल खानी हो के, तेल भनेर खाने तेल होइन, यो चाहिँ गाडीहरूको लागि डिजल पेट्रोलहरू होइन, मट्टी तेलहरू।
डिजेल पेट्रोलहरू बन्नको लागि यहाँ निकालेको छ। उहाँ धेरै टाढो टाढोबाट ल्याएको छ। अझै यो त अहिले भर्खर यहाँ देखाउनु मात्रै लागेको हो, धेरै ठाउँबाट निकालेर ल्याएको छ। यो पिपा पाइप भन्छ होला, तर यो फलामको है, फेरि यो उसको होइन। तपाईँहरूलाई देखिहाल्नुहुन्छ, यहाँनिर देखाइदिने। ल हेर्नुहोस्, यहाँ पाइपहरू आएको छ है, उता उताबाट आएको छ। ल हेर्नुहोस्, यहाँ उखुको झोल पनि बेच्दो रहेछ, उखुको झोल बनाएर आइस लगाएर। अनि यता चाहिँ त्यो के भन्छ, टायरहरू बनाउने रुख, त्यसको चोप नेपालमा भन्दो रहेछ। दुध दिने रुख पाइयो भन्ने मैले फेसबुकमा हेरेको थिएँ। यसलाई भन्छ कारेत गत्ता भन्छ, त्यसको चाहिँ टायरहरू बन्छ है, अरू केही पनि बन्दैन, टायरहरू बन्छ। अनि यता पाइपहरू गाडेको छ धेरै, तपाईँहरूलाई देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, हुन त मैले अब यहाँ हातले उ गरेको त्यति राम्रो हुँदैन। ल हेर्नुहोस्, म यो नजिकै छु, यो भित्र जानु पक्कै पनि दिँदैन। सबै हेर्नुहोस्, यसमा यहाँनिर जम्मा गर्छ, उताबाट लिएर गाडीमा हाल्छ अनि लान्छ। यस्तो छ है, देखिहाल्नुहुन्छ। यहाँनिर यस्तै यस्तै ठाउँहरू देखाउँछु। हुन त मेरो फोनमा अब खिचेको त्यति राम्रो आउँदैन, फेरि अब खिच्न पनि त्यति जानिँदैन, अहिले भर्खरदेखि सुरु गरेको, माफ गर्नुहोला। ल हेर्नुहोस्, म नजिकै छु, तर अझै नजिक लिएर देखाइदिन्छु। ल हेर्नुहोस्, यत्रो यत्रो ढुवाङ छ, ट्याङ्की भन्छ यहाँनिर, यस्तो छ। ल हेर्नुहोस्, किन भन्दाखेरि यहाँनिर जम्मा हुन्छ, यो जम्मा हुन्छ। म अझै नजिक जानु पर्यो। यहाँनिर जम्मा हुन्छ, जम्मा भएपछि यहाँबाट ट्रान्सफर हुन्छ, जम्मा गर्ने अनि ट्रान्सफर गर्ने। ल हेर्नुहोस्, यहाँनिर त्यो पाइप, फलामको पाइपहरू सब। ल हेर्नुहोस्, तपाईँहरूले देखिहाल्नुहुन्छ। ल हेर्नुहोस्, एकदम यहाँनिर यो गाडीको डिजेल पेट्रोल भन्छ हाम्रो नेपालमा त। मलाई त त्यति पनि आउँथेन नेपालमा त, मैले एकचोटि पनि त्यो डिजेल पेट्रोल भन्ने लगाएको छैन र मोटर बाइक कुदाएको पनि छैन, गाडी कुदाएको छैन। यहाँनिर भन्छ सोलर बेन्सिन प्रतालित भन्छ, प्रतामा भन्छ। प्रतामा र प्रतालित भनेको त्यो एक नम्बरको दुई नम्बरको भन्ने हुन्छ। यस्तो छ। यता जङ्गल चाहिँ त्यो टायरहरू बनाउने, त्यसमा चोप आउँछ, बिहानै पछि काटेर चोप निकालेर त्यो चोप बेच्छ। अनि यो पाइपहरू हो है, यसको माथि यो चाहिँ खम्बा हो, त्यो माथिबाट ल्याएको छ। त्यहीँ छेउबाट म हिँड्छु सधैँ, पहिल्यैदेखि हिँडेको, तर मलाई थाहा थिएन कि यसरी लाउनुपर्छ, यस्तो गर्नुपर्छ, खिच्नुपर्छ। म यहीँबाट हिँड्थेँ छोरीलाई भेट्नु जाँदा। अहिले 4 साल हुँदैछ, 3 साल पुरा भएर 4 साल लाग्यो। अनि अहिले चाहिँ यस्तो छ। ल हेर्नुहोस्। अनि यहाँनिर एकजनाले चाहिँ यो उखु पेलेर बेच्दो रहेछ, त्यो पनि खानु पर्यो, अब गर्मी भइराखेको छ। अनि तपाईँको यो निकाल्ने ठाउँ पनि म देखाउँछु। यहाँ त यो त्यो भुइँबाट निकालेर यहाँ लिएको छ। यहाँ लिएको ठाउँमा पहिला त्यो भुइँबाट निकालेको पनि देखाइदिनेछु। हेर्नुहोस्, यस्तो छ। अब यहाँनिर यसरी हेर्नुहोस्, देखिहाल्नुहुन्छ। सबै यस्तै यस्तै भिडियोहरू बनाउँदै नयाँ नयाँ ठाउँको, नयाँ नौलो नौलो ठाउँको। अहिले नै फोन आउँछ यार, गाडीहरू कुदिराखेको छ यो ठाउँबाट। यस्तै हो, ल हेर्नुहोस्। यतातिरबाट पनि ल्याएको छ, देखिहाल्नुहुन्छ। सबै यही ठाउँको हो है। यत्रो यत्रो मेसिन लगानी गरेको छ यहाँनिर। अब हाम्रो नेपालमा त नदेखेको चिज हो, नदेखेको चिज हो, नदेखेकोलाई अब देखे भनेर हुँदैन। यस्तै यस्तै ठाउँ छ, ल हेर्नुहोस्। यहाँनिरबाट धेरै मान्छे हिँड्छ। यस्तै छ, ल हेर्नुहोस् है, यस्तो छ ठाउँ। यसरी नै देखाइरहनेछु। यस्तो छ। मेरो अहिले दाहिने हात पनि दुखिराखेको छ, खै के भयो थाहा छैन, दाहिने हात दुखिराखेको छ। यसरी जोडेको हुन्छ, देखिहाल्नुहुन्छ। यो यसरी जोडिएको छ, भित्र सबै लगाएको छ, ल हेर्नुहोस्। त नरिवलको बोटहरू रहेछ। यहाँ त अब सबैभन्दा बढी त क्लापा सावितकै हुन्छ। यस्तो छ। यहाँ एकजना बिक्री गर्ने रहेछ उखु पेलेर। मेरो गाडी त्यहीँ छ, ल हेर्नुहोस्, मोटर बाइक छ, देखिहाल्नुहुन्छ। यसरी नै भिडियोहरू बनाउँदै देखाउँदै देखाउँदै आउँछु। हजुर, मैले त नेपालमा नदेखेको कुरोहरू हो यो, नेपालमा छैन पनि होला, नेपालमा छैन होला कि छ कि मलाई त थाहा छैन। अब पहाड बसेको मान्छे यस्तो हुन्छ, यसरी जोडिएको हुन्छ, सबै यस्तो तरिकाले ल्याउँछ निकाल्छ। अनि यसरी नै भिडियो बनाउँदै लगाउँदै आउँछौँ। हजुरहरूले माया गरिदिनु होला, जे जस्तो भए पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। बसन्त तामाङ भ्लग, बसन्त तामाङ भ्लग आउँछ, हेरिदिनु होला। यस्तै छ। मेरो त अलिक हात पनि यो दाहिने हात दुखेको हुनाले अलिक हल्लिन्छ, दाहिने हात दुखिराखेको छ, के भयो थाहा छैन, दबाई खानुपर्ने छ। हेर्नुहोस्, यस्तै यस्तै छ, के गर्ने अब। यस्तो यस्तो खानीहरू यहाँ भएर पनि यहाँनिर सबै घुसिया देश भएको हुनाले देशको विकास हुन सकेको छैन। एउटा मात्रै होइन, यो म बसेको ठाउँमा 1000 भन्दा बढी ठाउँ यस्तो छ। यसरी निकालेर लगेर बेच्छ, तर घुसिया ठाउँमा यस्तै हो, घुस जुनै ठाउँमा पनि चल्छ। अनि यता सानो सानो केटीहरूले यो के भन्छ, पैसार भन्छ, त्यो लिएर आएछ छोरी मान्छेले। हस् त गाइस, नमस्कार सबैजनालाई। फेरि फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। जय नेपाल।